नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय यो सरकार कसैले चाहेर पनि ढल्न सक्दैन, सरकार ढल्दैन, सरकार नढल्ने घोषणा कतिपटक गर्नुहुन्छ तपाईँ? तपाईँ शक्तिशाली प्रधानमन्त्री हो, दुईटै मत छ, कङ्ग्रेसको साथ छ, तपाईँलाई सबैलाई थाहा छ प्रधानमन्त्रीज्यू। अनि फेरि भन्नुहुन्छ यो सरकार 84सम्म जान्छ, यो सरकार कसैले धार्न सक्दैन, यो सरकारले जनताको काम गर्छ। गर्नुहोस् न, देश र जनताको पक्षमा अब काम गर्नुहोस् प्रधानमन्त्रीज्यू। अब सरकार आज पनि ढल्दैन, भोलि पनि ढल्दैन भन्ने भाषण नगर्नुहोस्, अति भयो। प्रत्येक दिन प्रधानमन्त्रीको काम भनेको सरकार ढल्दैन भनेर भाषण गर्ने होइन। यो सरकारले के के काम गर्छ, प्रधानमन्त्रीले देशलाई विचार दिने हो, भिजन दिने हो, दृष्टिकोण दिने हो, प्रधानमन्त्रीले जनताको मन जित्ने हो। मेरो आग्रह छ प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीले आज पनि भन्नुभएको छ अस्थिरता र भ्रष्टाचारले सीमा नागेपछि काङ्ग्रेसको सहकार्यमा नयाँ सरकार बनाउन परेको स्पष्ट पार्नु भएको छ। सबैलाई थाहा छ प्रधानमन्त्रीज्यू, तपाईँले त्यही भन्नुभएको। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। र प्रधानमन्त्रीको भनाइ छ, प्रचण्ड रवि लामिछानेप्रति प्रधानमन्त्रीले आज पनि कटाक्ष गर्नुभएको छ र भन्नुभएको छ कमिलाको पनि पखेटा पलाउँछ, ओली एकाएक किन आक्रामक भए? र प्रधानमन्त्रीले प्रतिपक्ष दलका नेता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र राष्ट्रिय जनता पार्टीका रवि लामिछानेमाथि किन कटाक्ष गर्नुभएको, किन जाई लाग्नु भएको, के कारणले? प्रचण्ड रविले जथाभावी बोल्यो, सरकारको विरोध गर्यो भनेर तपाईँ किन आत्तिएको प्रधानमन्त्रीज्यू? हिम्मत गर्नु, जनताको साथ लिनुहोस् न। कसैले विरोध गर्दैमा तपाईँलाई के को डर? तपाईँ धेरै आलोचनाको बिचमा शक्तिशाली बनेको होइन, तपाईँले भन्नुभएको होइन आलोचनाले गालीले मलाई कुनै फरक पर्दैन भनेर। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र तपाईँले भन्नुभएको छ रवि लामिछाने र प्रचण्डले बोल्न थाले सरकार रहँदाखेरि सीमा नागे, त्यसैले मैले काङ्ग्रेससँग हात बढाएँ, देउवासँग सहकार्य गरेँ। गर्नुहोस्, देउवा र तपाईँको केमिस्ट्री मिल्या छ, दुवैजना तपाईँहरू आज एकै ठाउँ हुनुहुन्थ्यो, एउटै मञ्चमा हुनुहुन्थ्यो। पछिल्लो समय काङ्ग्रेस र एमालेमा कुनै फरक देखिँदैन। विचारको कुरा गर्दा पनि सरकारलाई हेर्ने दृष्टिकोणमा कुनै तलमाथि भएको छैन। र आज हामी त्रिभुवन विश्वविद्यालयको जग्गा हिनामिना गर्न को को लागे? धेरै लागेका छन्, धेरैले त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण गरेका छन्। ठुल्ठुला नेताको हात छ, ठुल्ठुला माफियाको हात छ। प्रधानमन्त्रीज्यू, कारबाही गर्न सक्नुहुन्छ? तपाईँले भन्नुभएको छ जोसुकै भए पनि कारबाही हुने कुरा बताउनु भएको छ, कारबाही गर्नुहोस्। त्रिभुवन विश्वविद्यालयको जग्गा तथा सम्पत्ति अब तपाईँले विशेष रूपमा खोजबिन गर्नको लागि जुन किसिमको आयोग बनेको थियो, आयोगको प्रतिवेदन तपाईँले बुझिसक्नु भएको छ। अब प्रतिवेदन कार्यान्वयन गर्नुहोस् न। कसले जग्गा खाए, कसले दुरुपयोग गरे, कसले लुटे, कसले हिनामिना गरे, अब प्रधानमन्त्रीले एक्सन गर्नुपर्छ, प्रधानमन्त्रीले कारवाही गर्नुपर्छ र दोषीलाई प्रधानमन्त्रीले छोड्नु हुँदैन। मेरो आग्रह छ, यो सरकार ढल्दैन, प्रचण्डले भनिसक्नुभयो, तपाईँ नडराउनुहोस् प्रधानमन्त्रीज्यू। शेरबहादुर देउवा तपाईँको साथ रहन्जेलसम्म यो सरकार कसैले ढाल्न सक्दैन। यो सरकार ढले तपाईँ र शेरबहादुर देउवाकै कारणले ढल्छ। अब यसबारेमा म धेरै चर्चा गर्न चाहन्न, सरकारको कुरा गर्दिनँ, म जनताको कुरा गर्न चाहन्छु। जनता समस्यामा छन्, जनता पीडामा छन्। हाम्रो देशको नेपालको कुरा गर्ने हो भने विश्व श्रम बजारमा नेपालको पहुँच छ, प्रभाव छ र विदेशमा जाने नेपालीहरूको वर्षेनी 7 लाखभन्दा बढी श्रम बजारमा उनीहरूको भूमिका छ, उनीहरू गएका छन्। तर श्रम बजारमा नेपालीहरूको पीडा पनि डरलाग्दो छ प्रधानमन्त्रीज्यू। सरकारले ध्यान दिनै पर्छ र रेमिटेन्स पनि बढेको छ, तर जनताले के पायो? विदेशमा बस्ने नेपालीहरूले पठाएको पैसा रेमिटेन्सले हाम्रो देश आज चलेको छ। देशको अर्थतन्त्रमा यसबारेमा मात्रै छलफल हुन थालेको छ। देशको अर्थतन्त्र कहाँ पुग्यो?
देशको अर्थतन्त्र किन हामीले सुधार्न सकेनौँ? जनतालाई हामीले किन रोजगारी दिन सकेनौँ? उद्योग धन्दा किन चौपट भयो देशमा? अहिले पनि 8 घन्टा लोड सेडिङ छ औद्योगिक क्षेत्रमा। उद्योगपति व्यापारीहरू पीडामा छन्। हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा उद्योगपति व्यापारीको कुरा गर्दाखेरि, देशको समग्र विकासको कुरा गर्दाखेरि हामी उद्यमीहरूलाई आग्रह गर्न चाहन्छौँ, उद्योगपति व्यापारीलाई आग्रह गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु हामी जान चाहन्छौँ। देशको कुरा गर्दाखेरि, जनताको कुरा गर्दाखेरि के के छन् त? जनताको समस्यामा हामी चर्चा गरौँ न। अब जनताका पीडाको बारे हामी कुरा गरौँ न र अन्य विषयवस्तुतिर हामी तपाईँहरूलाई लिएर जान चाहन्छौँ। के के छन्? धेरै विषयवस्तु छन् जनताका। सबैभन्दा धेरै मुद्दा आर्थिक अपराधसँग सम्बन्धित छन्। कसरी जीबी राईलाई नेपाल ल्याउने प्रयत्न भइरहेको गृहमन्त्री रमेश लेखकको दाबी। आज गृहमन्त्रीले भन्नुभएको छ, भैरवमा पुगेर पाल्पामा पुगेर घोषणा गर्नुभएको छ, अब जीबी राईलाई पक्रेर ल्याउँछौँ, जीबी राईलाई हामी नेपाल ल्याउँदैछौँ, ल्याउनुहोस्, छिटो ल्याउनुहोस्। तपाईँ गृहमन्त्री भएको नि 5 महिना नागिसक्यो, अब हिम्मत गर्नुहोस्, जीबी राई कहाँ हुनुहुन्छ खोजेर ल्याउनुहोस्। र मान्छेको अनुहार हेरेर नभई आपराधिक अनुसन्धान विधि सम्मत कानुन सम्मत रूपले गरिने बताउनु भएको छ, गर्नुहोस्। कसैप्रति तपाईँ आग्रह पूर्वाग्रह नराख्नुहोस् गृहमन्त्री। देशमा अब सरकार आग्रह पूर्वाग्रह राजनीति रूपमा ग्रसित हुनु हुँदैन। सरकार भनेको जनताको हो, जनतालाई सेवा सुविधा दिनुपर्छ र सरकारले विधिको शासन, लोकतान्त्रिक मूल्य र मान्यता अनुसार काम गर्नुपर्छ। गरेको छ। भ्रष्टाचारीहरू तपाईँको पार्टीकै किन नहोस् गृहमन्त्रीज्यू, कारवाही गर्नुहोस्, हिम्मत गर्नुहोस्। सहकारी ठगी गर्ने मान्छेहरू तपाईँको पार्टीमा छ भने अब कारवाही गर्नुहोस्। र काङ्ग्रेसले नयाँ सन्देश दिनु पर्यो। काङ्ग्रेस सरकारमा छ, तर काङ्ग्रेस कहाँ छ? र काङ्ग्रेसका नेताहरूलाई महाधिवेशन लाग्न थालिसक्यो। गुटै गुटको शिकार छ काङ्ग्रेस। शेरबहादुर देउबा गगन थापातिर, शेखर कोइराला सशङ्क कोइरालातिर, पूर्णबहादुर खड्का प्रकाशमान सिंहतिर, अनि विमलेन्द्र निधि कता, विश्वप्रकाश शर्मा कता काङ्ग्रेसमा? युवाहरू कहाँ छन्? हामी यसबारे पनि विशेष म चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र म ऊर्जा मन्त्रीलाई भन्न चाहन्छु, अब देशमा ऊर्जा क्रान्ति गर्नुहोस्, विकास गर्नुहोस्। र आज ऊर्जा मन्त्रीले भन्नुभएको छ, भैरवामा पुगेर 10 वर्षसम्म थाती रहेको विषयलाई अहिले आएर उचालिएको आरोप लगाउनु भएको छ। र ऊर्जा मन्त्रीले भन्नुभएको छ, बकौता उठाउनका लागि विद्युतको लाइन काट्ने कुरा उचित नभएको उद्योगपति र व्यापारीको पक्षमा ऊर्जा मन्त्री जानुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। ऊर्जा मन्त्रीले केही महत्त्वपूर्ण राम्रो काम, जनताको मनजित्ने काम गर्नुपर्छ। निमुखा गरिबलाई उहाँले अब हाइड्रोमा सेयर दिएर एउटा सुरुवात गर्नुभएको छ। र आज हामी प्रचण्डको कुरा गर्न चाहन्छौँ। प्रचण्डले किन पार्टी एकता गर्न चाहनु भएन माधव कुमार नेपालसँग? माधव कुमार नेपालसँग एकता नहुने भयो र आज त नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको पनि असन्तुष्टि बाहिर आएको छ। एक वर्षदेखि पार्टी एकताको कुरा सेलायो। अब प्रचण्ड र विप्लवको बिचमा पनि एकता नहुने भएको छ। प्रचण्डले भन्नुभएको थियो माओवादी छोडेर जाने, सबै शक्तिलाई एक बनाउँछु। खोइ बनाएको एक? विप्लवलाई त ल्याउन सक्नु भएन, एकता गर्न सक्नु भएन। अब तपाईँले एकता कुन कुन शक्तिसँग गर्नुहुन्छ? केपी शर्मा ओलीसँग पनि गर्नुभयो, त्यो पनि दिगो भएन। माधव कुमार नेपाललाई तपाईँ हात मिलाएर जानुभयो, त्यो पनि दिगो भएन। मोहन वैद्य, बाबुराम भट्टराई, विप्लव, सिपी गजेल, गोपाल किराँती सबै एउटै पार्टीमा थिए। आज उनीहरू तपाईँसँग छैनन्। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। जनताको कुरा गर्न चाहन्छौँ। हामी देशमा भएको समस्या के के छ हामी देखाउन चाहन्छौँ, खबरदारी गर्न चाहन्छौँ। र आज हामी दुर्गा प्रसाईलाई 24 घन्टाभित्र सर्वोच्च उपस्थित गराउन आदेश, मेडिकल व्यवसायी दुर्गा प्रसाई यति बेला थुनामा छन् र प्रसाईलाई अर्को झड्का ब्याङ्क विरुद्धको कसुरमा पनि यतिखेर मुद्दा लागिरहेको छ। म केही समयको विश्रामपछि आउनेछु।